नमस्कार, स्वागत छ कार्यक्रम the power सर्कलमा। कार्यक्रम प्रस्तुता म सुस्मी कणेल। आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका आरआर क्याम्पसका राजनीति शास्त्र विभागका प्रमुख अधिवक्ता तथा चर्चित राजनीतिक विश्लेषक महेश भट्टराई सर। आज उहाँसँग हामी रासोपाका 100 दिनका कार्यसूची सार्वजनिक भइसकेको छ, कार्य विवरण के गरियो त 100 दिनभित्र रासोपा सरकारले, सबै कुरा हिजो मात्र सार्वजनिक भएको छ। यो विषयमा र समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार सर, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते, धन्यवाद, आराम छ।
तपाईँ अध्यापन गराइरहनु भएको छ, अधिवक्ता पनि हुनुहुन्छ, सँगसँगै राजनीतिलाई यस्तो मजाले विश्लेषण गर्नुहुन्छ, सबै छोडेर राजनीतिमा अहिले विशेष चासो विश्लेषण गरिरहनु भएको छ, कारण के हो?
होइन बाबु, हामी समाजमा राजनीतिभन्दा बाहिर कोही हुँदैन। त्यसो भए हुनाले राजनीति सही भयो भने देश, समाज र विश्व सही हुन्छ। राजनीति गलत हुँदाखेरि के हुन्छ त भन्दाखेरि विश्व नै गलत दिशामा जान्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सचेत नागरिकले राजनीतिको विषयमा चासो चिन्ता व्यक्त गर्नुपर्छ र बोल्नुपर्छ।
अझ तपाईँलाई त विशेष नियम कानुनका बारेमा पनि थाहा छ, अधिवक्ता हुनुहुन्छ। राजनीति कुन मोडमा जाँदैछ, अब के हुन्छ त देशमा, दुर्घटना पो निम्त्याउने हो कि राम्रो काम पो गर्दैछ कि विकासको बाटोतिर जाँदैछ कि भन्ने विशेष त तपाईँलाई अझ बढी थाहा हुन्छ।
हो, त्यो सचेत नागरिकलाई के हो भने विधिको शासन र लोकतन्त्रमाथि विश्वास गर्छन् संसारका देशहरू। तर आज तपाईँले भनेको क्वेसन चाहिँ विश्वको जो पहिलो शक्ति भनिएको छ, जस्तो तपाईँको डोनाल्ड ट्रम्प अमेरिका, आज अमेरिकी राष्ट्रपतिले गरेका क्रियाकलापहरू मानवाधिकारका विरुद्धमा छन्, लोकतन्त्रका विरुद्धमा छन्। एउटा देशको राष्ट्रपतिलाई थुनेको छ, इराकमाथि अन्धधुन्द ढङ्गले हमला गर्यो र त्यहाँका इराकी जनताहरू एकमत भए।
हमला गरेको छ,
इराकमा पनि अरू देशका जस्तै त्यहाँ कठपुतली सरकार बाउन खोजेको थियो, सफल भएन, होइन। त्यसैले लोकतन्त्र भनेको, रुल अफ ल भनेको त्यो व्यवहारको विषय हो कि त्यो भन्ने विषय होइन, त्यो गर्ने विषय हो, देखिने विषय हो। त्यसो भए हुनाले आज विश्व एनार्किजममा छ, त्यसको प्रभाव हामी कहाँ पनि पर्छ।
परेको छ।
यस
आजसम्म राजनीति तरिकाले तपाईँ त नजिकबाट बुझ्नुहुन्छ, विश्लेषण गरिरहनु भएको छ, दशकौँ दशक भइसक्यो, उपलब्धि के हासिल गरे जस्तो लाग्छ तपाईँलाई?
होइन, यो सिक्दै जाने विषय हरेक कुरा होइन। हामीले गरेको छलफलले, हामीले गरेको विश्लेषणले देश र जनतालाई कति फाइदा पुर्यायो, पोलिटिकल सिस्टम कति म्याच्योर भयो। हामीले शासकलाई हिजो पनि झकझग्याएको थियौँ, आज पनि झकझग्याउँछौँ। राज्यका अङ्ग र निकायहरू स्ट्रङ हुनुपर्छ र राज्यका अङ्ग र निकायहरूको बिचमा कोअर्डिनेसन हुनुपर्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बिचमा चाहिँ शक्ति सन्तुलनको विषयमा चाहिँ सहमत हुनुपर्छ। एकअर्कालाई सहयोग गर्ने हो, परिपूरक हुन् तर स्वतन्त्र हुन्। एकअर्काका तपाईँका दबाबमा, जस्तो प्रधानमन्त्रीको दबाबमा न्यायपालिका, प्रधानमन्त्रीको दबाबमा व्यवस्थापिका चल्नु हुँदैन। हाम्रो हिजोको पनि मान्यता हो, अहिलेको पनि मान्यता हो, भोलिको पनि मान्यता।
भोलि पनि रहनेछ।
यस
अझ तपाईँले विश्लेषण गरिरहँदा तपाईँका अभिव्यक्तिहरू आम जनतामाझ पुग्दै गर्दा हरेक मतदातासम्म पुग्छन् त, सदनदेखि सडकसम्म सबै ठाउँमा फैलिन्छ। जनताले अब देशले तपाईँ जतिको विश्लेषकबाट के अपेक्षा गर्ने, तपाईँहरूले भनेको कुरा 100% सही हुन्छ त भन्ने पनि उठ्छ प्रश्नहरू।
होइन, हामीले जनताको भोइस र भर्सन बोल्ने हो। नेपाली जनताले के चाहन्छन्? नेपाली जनता इतिहासका न्यायाधीश हुन्, इतिहासका निर्माता हुन्। यो सबै कुरा संसारको इतिहासले जगजाहेर भएको कुरा हो। त्यसैले जनताले प्रधानमन्त्री पनि बनाइदिन्छन्, जनताले सडक ल्याइदिन्छन्।
सडकमा पनि ल्याउँछ।
त्यसो भए हुनाले जनताको भावना र चाहनाका विरुद्धमा जाने दल, पार्टी र सङ्गठन टिक्दैनन्। त्यसो भए हुनाले गर्दाखेरि जनता नै यस्तो शक्ति हो, शक्तिका स्रोत हुन्। त्यो विरुद्धमा तिनको चाहना, तिनको भावना विरुद्धमा तिनले चाहेको विकास, निकास, शिक्षा, स्वास्थ्य र रोजगार चाहिँ जनतालाई सेटिस्फाई गराउने कुरा राजनीति हो। जनताको लागि गर्ने हो, न कि आफ्ना लागि।
हो, अहिले त आफ्ना लागि गरिन्छ, गरिएको छ, त्यसैले त देश दुर्घटनामा गइरहन्छ बेला बेलामा।
हो हो हो।
तपाईँले जनताको आशा बोकेर विश्लेषण गर्नुहुन्छ या आफ्नो प्रतिष्ठाको लागि?
होइन, म हिजो पनि जनताप्रति सम्मान गर्छु। म अहिले जस्तो तपाईँ हामी बोलिरहेको छु, म नेपाली जनताको प्रतिनिधि भएरै बोल्छु। म मेरो व्यक्तिगत कुरा गौण हो, होइन। त्यसले गर्दाखेरि नेपाली जनताको सुख, समृद्धि र शान्तिको चाहना, नेपाली जनताको राष्ट्र र राष्ट्रियताको चाहना, नेपाली जनताको देशभक्तिपूर्ण चाहना, नेपाली जनताको दूरदर्शिता, होइन, जो इतिहास गौरवमय इतिहास छ नेपाली जनताको, होइन, इतिहास हामीले वीरपुरहरूसँग, हाम्रा वीर पुर्खाका सन्तान हौँ, लडेका छौँ। सगरमाथाको देश हो, बुद्धको देश हो, होइन। हामी तपाईँको के भन्छ यो प्राकृतिक हिसाबमा धनी छौँ।
टुरिज्मको हिसाबमा धनी छौँ, राष्ट्रियताको हिसाबमा पनि हामी विविधता छ। त्यसो भए हुनाले यो राष्ट्रियता कमजोर हुनु हुँदैन। नेपाली जनताको इच्छा, चाहना र आशमाथि कतैबाट पनि धावा बोलिनु हुँदैन, चाहे कूटनीतिक सवालमा, चाहे राष्ट्रियताको सवालमा, चाहे नीति निर्माणको सवालमा, चाहे राजनीतिक सवालमा त्यो झुक्यो भने चाहिँ हामीलाई दुःख लाग्छ। त्यसका लागि हामी बोलिरहेको छौँ, बोल्ने हो हामी, यस बोल्छु,
तपाईँ त निष्पक्ष जनताको लागि बोल्दै हुनुहुन्छ, बोलिरहनु भएको छ, बोल्नुहुन्छ, यो प्रतिबद्धताबाट पछि नहट्नु होला है त।
नहट्ने।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बहुमत ल्याएर सरकार चलाएको पनि हिजो मात्रै 100 दिन पुरा भएको छ। रिपोर्ट कार्ड भनेर धेरै सामाजिक सञ्जालमा समाचार पनि बने। रासोपाको 100 दिने रिपोर्ट कार्ड सार्वजनिक भयो, जस्ट पास पनि हुन सकेन, एनजी ग्रेड ल्यायो भनिएको छ। अब विश्लेषकको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टीको 100 दिनको यो कार्यक्षमतालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो जस्तो आफैले आफ्नो मूल्याङ्कन कहीँ दुनियाँमा कहीँ हुँदैन होइन, त्यो जनताले गर्ने हो त्यो मूल्याङ्कन। मैले पनि हिजो पनि जनताले गरेको थिएँ, आज पनि जनताले गर्ने हो होइन। त्यसो भएको कारणले गर्दाखेरि प्रतिपक्षी दलहरू असफल भयो भनेर निष्कर्ष निकालेका छन्। अनि सरकारले डिस्टेन्सन ल्यायौँ, ए माइनसको पेरिफेरीमा छौँ भन्ने विश्लेषण छ होइन।
86 पोइन्ट कति छ अझ?
यस, त्यस्तो भनेको ए माइनस हो, ए प्लस भनेको 91 भन्दा माथि हुन्छ, ए प्लस भनेको होइन। त्यसैले ए माइनस ल्यायौँ भन्नेमा उनीहरू छन् होइन। त्यसो भए हुनाले त्यसले के देखाउँछ त भन्दाखेरि आज तपाईँले सुकुम्बासी बस्ती, के सुकुम्बासी बस्तीमा बस्ने जनता होइन, त्यो होल्डिङ सेन्टरमा छन्, तिनका बच्चाले पढ्न पाएको छैन, लेख्न पाएको छैन, खान पाएको छैन, बिमारी छन् होइन। त्यो विषयमा राज्य बोल्न संवेदनशील हुनुपर्छ कि पर्दैन होइन। त्यसैले अहिले आज तपाईँको असहाय होइन, तपाईँको अपाङ्ग दृष्टिविहीनहरू आन्दोलनमा हुनुहुन्छ, के उनीहरू नेपाली जनता होइनन्?
अहिले दृष्टिविहीनहरू आन्दोलन गरिरहनु भएको छ।
दृष्टिविहीनको आवाज पनि हामीले बोल्नुपर्छ नि त हो। त्यसो भए हुनाले सरकार भनेको 3 करोड नेपाली जनताको हो, त्यो सरकारमा बस्ने रासपाको मात्रै सरकार होइन नि यो होइन। त्यसो भए हुनाले भोट दिने जनतालाई, भोट दिने जनताभित्रका जाति वर्ग भाषा क्षेत्रलाई होइन, भूगोललाई अहिले पनि तपाईँले हेर्नुभयो भने अहिलेको प्रधानमन्त्रीले मध्यपश्चिम सुदूरपश्चिममा गएर यो दूर नै झिक्कै झिक्कै भनेको थियो, तर त्यो कुरा बजेटमा समेट्नु भयो कि भएन? त्यो शब्दमा भाषण नाचिदिएर र्याप गाएर मात्र हुन्छ कि ती जनताको मलमपट्टि लाउनु त बजेट होला नि त हो। त्यसैले त्यो बजेटमा ती कुरा सम्बोधन गर्नु पर्यो। त्यो दूर र होइन नजिक बाउने कुरा त बजेटले हो नि त, विकासले हो नि हो। त्यो कुरा व्यवहारमा देखिनु पर्यो। त्यसैले
भनेपछि व्यवहारिक रूपमा कार्यान्वयन भएको छैन।
होइन, त्यो त उहाँहरूले कार्यान्वयन गर्न खोज्नु भएको छ, इच्छा शक्ति छ, तर विज्ञता र अनुभवको कमी छ
अब यो अनुभव कसले दिने त उहाँहरूलाई?
होइन।
को अनुभवी जानु पर्यो नि त सदनमा।
त्यो त तपाईँको राज्य सञ्चालनका अभ्यास र प्र्याक्टिसहरू छ नि त। मैले उहाँलाई धेरैवटा इन्टरभ्यूहरूमा दक्षिण अफ्रिका नेसनल मण्डेलाको इतिहास र नेसनल मण्डेलालाई पढ्न निवेदन गरेका थिएँ होइन, किनभने भ्याउनु हुन्न होला, किन सरकारको मान्छेहरू हो उहाँ होइन। त्यसैले सरकार भन्ने बित्तिकै संसारका सफल अभ्यासका नमुनाहरू, संसारका सफल शासकका नमुनाहरू, प्रतिपक्षहरूलाई विपक्षीहरूलाई कसरी लान सकिन्छ, सत्तालाई चाहिँ आफ्ना सहयात्रीहरूलाई कसरी मिलाउन सकिन्छ, राज्यका अङ्ग र निकायहरूलाई कसरी मिलाउन सकिन्छ, अनि कूटनीतिक ब्यालेन्स कसरी गर्न सकिन्छ, यो सबै कुरा त सिक्नु पर्यो नि। त्यो लहरले तपाईँको र्याप गाएर ट्याप गाए जस्तो त होइन होइन। त्यसैले कूटनीतिमा चाहिँ राष्ट्रियताको सवालमा चाहिँ चुकेको जस्तो देखिन्छ
तपाईँलाई चित्त बुझेको छैन यो विषयमा। अहिले पछिल्लो समय अझ के भनिएको छ भने नयाँ वैकल्पिक शक्तिका रूपमा उदाएका नयाँ दल, अझ भनौँ रासोपा बहुमतले नै सरकार चलाइरहेको छ। अब पुराना दलहरूले कति भ्रष्टाचार गरेको थियो नि त, राज्य दोहन गरेको थियो, अब सबै बाहिर निस्किन्छ भन्दै उच्च ओहदामा पहिला बस्नुभएका पूर्व मन्त्री प्रधानमन्त्रीहरू पनि अनुसन्धानमा तानिरहनु भएको छ। यो त राम्रो काम पनि त हेर्न सकिन्छ नि, होइन?
होइन। त्यो एकदम मैले तपाईँलाई भने मैले धेरैवटा इन्टरभ्यूहरूमा जब सरकार बलियो हुन्छ त्यसपछि राज्यबाट जनताबाट खोसिएको लुटिएको सम्पत्ति सियोको पनि हिसाब गरिनुपर्छ र त्यो फिर्ता गरिनुपर्छ भनेर मैले बार बार भनेको छु। तपाईँले हेर्नुभयो भने अहिले पनि देखिन्छ होइन।
हो, छ।
मेरो निवेदन के हो त भन्दाखेरि कहिले पनि सरकार र राज्य पूर्वाग्रह र प्रतिशोध साध्य हुँदैन। अहिलेका जस्तो मानवाधिकारका जो अपुरो रिपोर्ट छ, यी रिपोर्ट अनुसार त सुशासन भने त राज्यका सरकारका मन्त्रीहरूको पहिलेको छन् आफूबाट गर्नु पर्यो नि त। मैले तपाईँलाई कारवाही गर्छु भन्नुभन्दा पहिले त म आफै कारवाही हुनु पर्यो नि त, म सफा हुनु पर्यो नि, यस मबाट सुरुवात गर्नु पर्यो नि।
यदि गल्ती भएको छ भने
अब तपाईँले देख्नु भएको छ राज्यका क्याबिनेटका मान्छेहरू मन्त्रीहरू सुनै सुनका छन् भनेर आरोप आइरहेछ, त्यसको स्रोत के हो, तिनले कति कर ट्याक्स तिरेका छन्, कतिपयले त प्यान नम्बरसम्म नलिएको भनिएको छ। त्यो सुशासन त त्यो हुने होला नि त। अनि राज्यको तपाईँको महत्त्वपूर्ण निकायमाथि धावा बोलेका छन्, तिनीहरूको छानबिन गर्नुपर्ने होला। आज तपाईँको गाँजा एक चिलिम गाँजा खाएको मान्छे जेलमा छ, आज सिंहदरबार सर्वोच्च जलाउनेहरू तपाईँको छाती ठडाएर हिँडिरहेछन् होइन। आज तपाईँलाई थाहा छ सरकारको कानुनी सल्लाहकारमाथि क्वेसन उठिरहेछ होइन। त्यसैले उहाँहरूलाई के हो त भन्नुहुन्छ भने यी देशभक्तिपूर्ण भावनाबाट चाहिँ अलिकति वञ्चित भए हुन् कि होइन।
अलिक टाढा भएको कि
अब तपाईँको संसद जस्तो गरिमामय थलोमा चाहिँ नेपालले हाम्रो इन्डियाको भूमि मिचिया छौँ भन्ने कुरा सुहाउँछ, त्यो नेपाली जनताले मन पराउँछन्? नेपाली सेनाले कुन चाहिँ भारतको भूमि मुचिया छ भनिदिनु पऱ्यो नि त त्यो हो। त्यसो भएको कारणले गर्दाखेरि अभिव्यक्तिमा, व्यवहारमा, स्वभावमा र तपाईँको मनोविज्ञानमा चाहिँ प्रतिशोध छ, त्यो प्रतिशोधले चाहिँ देश बन्दैन
केही दिन अगाडि भनौँ, महिना पनि बितेको छैन होला अन्तिम अध्यादेश ल्याएको। तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ, यो विषयमा अझ विज्ञता तपाईँसँग छ। दुई तिहाई हुँदाहुँदै या बहुमतको सरकार हुँदाहुँदै अध्यादेश जरुर थियो र भन्ने प्रश्न पनि उठिरहेको छ।
हो। त्यही त मैले तपाईँलाई भने नि, जस्तो या त 182 जनामाथि मेरो विश्वास छैन भन्नु पर्यो होइन, या त म संसदीय प्रणाली मान्दैन भन्नु पर्यो होइन।
हो, मान्दिन भन्नु पर्यो।
त्यसैले गर्दाखेरि संसदीय अभ्यास, संसदलाई कमजोर बनाउने, लोकतान्त्रिक इन्स्टिट्युसनलाई कमजोर बनाउने काम भएको छ भनेर चौतर्फी ढङ्गले त्यसको आलोचना भएको छ, त्यो गर्नु हुँदैन थियो। त्यसैले त्यो संसदको बिजनेस के हो त?
असंवैधानिक र लोकतन्त्र विरोधी भनिएको छ।
आज संसदलाई त गुमराहमा राख्ने काम भयो नि त। त्यसैले संसदले त कानुन बनाउने, एक बनाउने, कस्तो कस्तो खालको कानुन बनाउने, ती जनताका सार्वभौम प्रतिनिधिले ल्याउने हो नि त। त्यसैले त्यो एउटा व्यक्तिको भरमा, लहरको भरमा हिजो पनि तपाईँको के हो भने संसारका तानाशाहहरू चाहिँ अटोक्रेट भएका कारणले गर्दाखेरि म प्रधानमन्त्री भएपछि अन्धो हुनुपर्छ, मैले जे गरे पनि हुन्छ, न्यायपालिकाले मैले भने मान्नुपर्छ, कार्यपालिकाले मैले भने मान्नुपर्छ, मेरो मन्त्री क्याबिनेटका मन्त्री के अरे खालि डमी मात्रै हुनुपर्छ, अनि व्यवस्थापिका सांसद डमी हुनुपर्छ, राज्यका अङ्ग र निकाय डमी हुनुपर्छ, मैले जे भन्यो त्यही ठिक छ भन्यो भने त अहिले त हामी इन्टरनेसनल सिस्टममा छौँ, एनार्किजम छ।
फेरि देश दुर्घटनामा जान्छ,
यस होइन, तपाईँलाई मैले भने नि आज नेसनल पोलिटिक्स र इन्टरनेसनल पोलिटिक्स भन्छ कि नेसनल भित्र पनि मिलाउनु पर्यो, बाह्य पनि मिलाउनु पर्यो।
मिलाउनु पर्यो।
जुन शक्ति केन्द्रले, जुन स्वार्थ समूहले यिनीहरूलाई सहयोग गरेको छ, मिलाएको छ, उनीहरूले स्वार्थ समूह पुरा भएन भने त कुनै पनि दिन गोटी चाल्न सक्छ नि त होइन।
हो,
अब तपाईँलाई जो सहयोगी यिनीहरूलाई, जस्तो अहिले पनि तपाईँले सरकारको मन्त्रीले त हामी कम्युनिस्ट होइनौँ होइन, हामी सर्वहारा होइनौँ भन्यो नि, सर्वहारा भनेको नेपाली जनताको प्रतिनिधित्व होइनौँ भने हो नि त। त्यसो भए के एडिबीको एजेन्ट हो उहाँ होइन, के विदेशीको एजेन्ट हो त? नेपाली जनतालाई, सर्वहारा वर्गलाई अनि नेपाली जनतालाई अपमान गर्न पाइन्छ? पाइँदैन नि। अनि अहिले के रुवान्डा, लुन्डी र बुरुन्डी बनाउनु खोजिया यो देश? द्वन्द्वमा घचल्न खोजिया हो? के तपाईँको चाइनाको कार्ड बनाउनु खोजेको, चाइनाका विरुद्ध प्रयोग गर्न खोजेको, के टिओबीको यिनीहरू गोटी बन्न खोजेको हो? त्यसैले धेरै क्वेसनहरू छन् यिनीहरूमाथि। त्यसैले अहिले नेपाली जनताले बुझ्ने कुरा के हो भने देशभक्तिपूर्ण आन्दोलन कमजोर भएको छ, राष्ट्रियता कमजोर भएको छ, कुटनीति कमजोर भएको छ। यो सरकारलाई असफल हुने छुट छैन, यो राजनीतिको प्रयोगशाला हुनु हुँदैन र राजनीतिक प्रयोग हुनु हुँदैन, राज्यका प्रधानमन्त्री र मन्त्रीहरू प्रयोग हुनु हुँदैन। एक सेकेन्ड एक मिनट उहाँहरूलाई यो देशको, यो जनताको तपाईँको त्याग तपस्या र बलिदानले जोगाएको देश हो, जनताको भावनाका विरुद्ध एक सेकेन्ड पनि खेल्ने राइट छैन उनीहरूलाई।
कडा प्रतिकार गरिरहनु भएको छ अहिले सरकारको। हुन त पुराना दलहरू भनिएका थिए, कङ्ग्रेस, एमाले, रासोपा भन्दा अगाडि जो जन्मे उनीहरूलाई पनि तपाईँले यसरी नै घचघचाउँदै आउनुभएको। नयाँ र पुरानोमा त विश्लेषकलाई त्यस्तो काखा पाखा गर्ने भन्ने हुन्छ र हुँदैन नि त।
मैले भने त हिजोका सरकारका विरुद्धमा पनि हामीले बोलिरहेको थियौँ, अहिलेको हामीले जनताको भोइस बोल्ने हो। मैले हिजो पनि तपाईँको जनताको नेता, जनताको सरकार अन्ध हुनु हुँदैन। हिजोका सरकारलाई पनि यस्तै मञ्चबाटहरूबाट मैले मिडियामै भनेको थिएँ। त्यसैले यस
घचघचाइरहनु भएको थियो, तपाईँको अन्तर्वार्ता हेरिरहेको।
अहिले पनि के हो त भन्दाखेरि सरकार जनताको हुनुपर्छ, देशको हुनुपर्छ, देशभक्तिपूर्ण भाव हुनु पर्यो। मैले भने आफैबाट सरकारका क्याबिनेटका मान्छे मन्त्रीहरू चाहिँ आहा क्यापेबल छन् भन्ने हुनु पर्यो नि त। कस्ता खालका छन् तपाईँहरूले देख्नु भएको छ हो। त्यसले सरकारको गरिमा, यो खेलठट्टाको विषय होइन नि गभर्मेन्ट भनेको। त्यो कस्ता खालका पात्र मन्त्री बनाउने, कसको उनीहरूको चरित्र कस्तो खालको हुने, स्वभाव कस्तो खालको हुने, शैली कस्तो खालको हुने, आचरण कस्तो खालको हुने, जीवनशैली कस्तो खालको हुने, कतैबाट परिचालित व्यक्तिलाई होइन क्याबिनेटमा ल्याएर अनि अरू क्याबिनेटका मान्छेलाई तपाईँले यसो, मैले धेरै त मेरो तपाईँहरूलाई थाहा छ धेरै स्टुडेन्टहरू छन् त्यहाँ, हामी त डमी मात्रै हो भन्छ, त्यहाँ ब्यालेन्सको सचिवालयले गर्ने हो सबै काम, किन मन्त्री बनाउने? अब तपाईँलाई अर्को कुरामा निवेदन गरौँ, सरकारका सचिवहरूको तपाईँको कटौती गर्ने, सेवा सुविधा कटौती गर्ने भनेको छ, अनि ती सचिवहरू नियुक्त गर्ने भने उनीहरूको योग्यता के हो? लोकसेवाबाट आएका अनुभवले त्याग तपस्या बलिदान गरेका, पास गरेका मान्छे अयोग्य हुने, तिनलाई नटेरे हो नि त। हो,
म यही कुरामा एउटा प्रश्न जोडिहालेँ, भिसी नियुक्ति भर्खर गरिएको छ, यता पनि विवाद निस्केको छ नि त त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयमा।
त्यो त हिजो उहाँहरूकोमा अलिकति के देखियो भने हिजो दलका मान्छेलाई नियुक्त गरियो भन्ने थियो होइन, आज उहाँहरूले आफ्ना दलका मान्छेलाई नियुक्त गर्नु हो, त्यति हो, पार्टी फरक होइन।
हो, फरक यति हो, पार्टी फरक, व्यक्ति फरक।
हिजो अरू हुँदा दलीयकरण र झोले भन्ने थियो, आज उहाँहरूले आफ्ना दलका ट्याग लगाएका मान्छेहरूलाई नियुक्त गर्ने कोसिस गरिराख्नु भएको छ।
अब यता झोले
जस्तो तपाईँको त्यो भन्नु पर्यो, हामीले सत्ताको चरित्र के हो भने आफ्ना मान्छेलाई नियुक्त गर्ने हो भन्न सक्नु पर्यो नि त।
अब यो भएपछि त पुराना दल जस्तै अब भागभन्डा गर्ने भन्दा फरक के देखियो त?
होइन, त्यो त तपाईँले जस्तो राजसभाको महाधिवेशन देख्नुभयो, 4400 4400 प्रतिनिधि आएको थिए, भोटिङ कतिजनाले गरे, त्यो लोकतान्त्रिक हुन्छ कि हुँदैन? प्रधानमन्त्रीले भोटिङ गर्नु भएन, त्यो उहाँले लोकतन्त्र स्वीकार गरे हो कि होइन? होइन, त्यसपछि पदाधिकारी कसरी छानिँदैछ, नियुक्त कसरी गरिँदैछ, अनि उहाँहरूले नै अनि त्यो त्यहाँ भएको 6 दिनको खर्चको स्रोत के हो, होइन, त्यहाँ सरकारी कर्मचारी कसरी परिचालन गरिए, यी धेरै कुरा त पारदर्शिताको कुरा छ नि त। त्यसैले तपाईँ गफ दिने र नारा दिने कुरा विषयभन्दा पनि व्यवहारबाट देखाउनु पर्यो, पुरा गर्नु पर्यो।
अब काम गरेर देखाउनु पर्यो, बोलेका अभिव्यक्तिहरू कार्यान्वयन गर्न सक्नु पर्यो।
अब अर्को तपाईँले जस्तो सरकारका 100 दिन भनेको छ नि, हिजो सेटिङ भयो भन्थ्यो अदालतमा, आज सेटिङ त आज भएन त। सरकारका जो अपराध लागेका, अपराध भएका मान्छेहरूका मुद्दा फिर्ता गर्नु, सफाइ दिनु, त्यो सेटिङ हो कि होइन? होइन, त्यसैले गर्दाखेरि easy to say but difficult to do भन्छ कि, भन्न सजिलो छ गर्न गाह्रो छ, त्यो गरेर देखाउनु पर्यो।
गाह्रो।
पहिले राजसभा आज तपाईँले जस्तो तपाईँ र म बोल्दै गर्दा स्वयं आलोचना गाली गर्ला, तर हिजो को शैली र सोच त हेर्नु पर्यो नि त, क्रिटिसिजम त स्वीकार गर्न सक्नु पर्यो नि आलोचना। तपाईँको त्यो आक्रोशले, गालीले त्यो कुनै पनि देश समाज सभ्य बन्छ? अध्ययन अनुसन्धानले, तर्कले, तथ्यले, सहनशील दूरदर्शिताले, सहनशीलताले अगाडि बढ्ने होला नि त।
अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाहमा खासै फरक देखिएन।
होइन, अमेरिकी राष्ट्रपति त सन्का भइहाल्नुभयो, तपाईँलाई थाहा छ अमेरिकी जनता 90 लाख सडकमा आए होइन, विश्वको कुनै पनि जनमतले उहाँलाई स्वीकार गरेन। इराकलाई इराकमाथि युद्ध गर्दाखेरि संसारका कुनै पनि देशले न काँध दियो, न हात दियो, न साथ दियो। हो त्यसै गरी अहिले बालेन शाहलाई पनि के हो त भन्नुहुन्छ भने अब यस्तो महाधिवेशन भयो, रवि लामिछानेको स्पष्ट बहुमत देखिन्छ त्यहाँ राजसभाभित्र। अहिले प्रतिपक्षी दलहरू सबै विरुद्धमा छन् होइन। अब तपाईँले हेर्नुभयो शिक्षक, कर्मचारी, प्राध्यापक, वकिल, पत्रकार सब विरुद्धमा छन् होइन। अहिले कर्मचारीमाथि पनि विश्वास गरिरहेको छैन, त्यो सचिव सहसचिवमाथि र कर्मचारी विश्वास गरिरहेको छैन, जनताहरू सडकमा छन्। यसो गर्दाखेरि त कति दिन सन्का र या अटोक्रेट त धेरै दिन टिक्दैन नि त नेपाल जस्तो ठाउँमा।
अब यो राजनीतिक अवस्था के होला त? यो अहिलेको अवस्था
होइन, यिनीहरूको यही ढङ्गले जाने हो भने मुठभेडतिर, जस्तो मैले तपाईँलाई भने कतिपय शक्ति केन्द्रहरूले नेपाललाई लुवान्डा, बुरुन्डी र हैटी बनाउन खोजेका छन् होइन, असफलताको देशतिर लाद्न खोजेका छन्। यो द्वन्द्व हुने, त्यसो भएपछि के हुन्छ, युएनको सेना आउन पायो, अरू शक्तिशाली देशका सेना आउन पाए होइन। त्यसो भए हामीले जब लोकतान्त्रिक इन्स्टिट्युसनलाई कमजोर पार्न सकिन्छ, जब राजनीतिलाई कमजोर पार्न सकिन्छ, त्यसपछि शक्ति केन्द्रहरूका इन्ट्रेस्टहरू फुलफिल हुन्छन्, देश के हुन्छ, आन्तरिक द्वन्द्वमा जान्छ। त्यसैले द्वन्द्वमा जानका लागि त सरकार गम्भीर हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, विकास र समृद्धिलाई पनि त्यही गतिका साथ लानु पर्यो, प्रतिपक्षी दलहरूलाई अपोजिसनलाई पनि त्यही ढङ्गले लानु पर्यो, संसदीय गणितलाई त्यही ढङ्गले लानु पर्यो, पार्टीभित्र त्यही ढङ्गले ब्यालेन्स गर्न सक्नु पर्यो, आन्तरिक र बाह्य सम्बन्ध त्यही ढङ्गले सुधार र विस्तार गर्न सक्नु पर्यो, कूटनीतिलाई त्यही ढङ्गले विस्तार ब्यालेन्स गर्न सक्नु पर्यो।
अब यो समस्याबाट बाहिर निस्किन के गर्ने
हामी न्युट्रलिटीको तटस्थताको कन्टेन्टमा हो नि त, हामी कुनै पनि देशका दायाँ र बायाँ, पूर्व र पश्चिम होइन नि होइन। त्यसैले जस्तो अमेरिका, चाइना र इन्डियालाई ब्यालेन्स गर्न सक्नु पर्यो। चाइना आज सशङ्कित छ होइन, इन्डिया यसको विरुद्धमा छ होइन। त्यसैले गर्दाखेरि आज जस्तो कतिपयले विश्लेषण गरेका छन् अमेरिकाले युरेनियमको लागि यिनीहरूलाई प्रयोग गरे हो भन्ने पनि छ, अनि यिनीहरू तपाईँको एमसिसीबाट परिचालित छन् भन्ने छ, सिआइएबाट परिचालित छन् भन्ने छ, आरोप त छन् त यिनीहरूमाथि, युथ काउन्सिलका मेम्बर छन् भन्ने छ, बारबारा फाउन्डेसनसँग जोडिएको छ भन्ने छ। यी सबै कुरा त जस्तो आज हामी नेपाल संस्थाको तपाईँको वेबसाइट बन्द छ भन्ने छ, यी खोज त गर्नु पऱ्यो नि त। त्यसैले नेपाली जनता एआईको युगमा छन्, 21st सेन्चुरीमा छन्। हिजोका गरेकालाई पनि छुट छैन, आजकालाई पनि गलत गर्ने छुट छैन। त्यसैले नेपाली जनताले इतिहासको पाइ पाइ हिसाब गर्छन्, खोज्छन्, तर प्रतिशोध भयो भने के हुन्छ त भन्दाखेरि यिनीहरूलाई पनि अर्कोले भित्र हाल्छ।
भनेपछि अब एउटा विश्लेषकको नजरमा तपाईँ आफूले विश्लेषण गरिरहँदा तपाईँ अधिवक्ता पनि हो, विश्वविद्यालयमा अध्यापन पनि गराइरहनु भएको छ। अझ भनौँ त्रिभुवन विश्वविद्यालयको आरआर क्याम्पसको तपाईँ विभागीय प्रमुख पनि हुनुहुन्छ राजनीति शास्त्रको। आफूलाई काम गर्न कतिको सहज भइरहेको छ पहिला र अहिलेको अवस्था?
होइन, मलाई त मैले भने नि, म आफू काममाथि विश्वास गर्छु। म अहिले पनि 3 बजे उठ्छु, मैले 16-18 घन्टा अहिले पनि म एक्टिभ लाइफ गर्छु। म कठिन र कठोर सङ्घर्षपछि, अध्ययन र अनुसन्धानबाट निस्कने निष्कर्षपछि, त्यो पनि साइन्टिफिक, वैज्ञानिक, द्वन्द्ववादी, त्यो पछि चाहिँ मलाई के भने म आफू सङ्घर्ष र श्रममाथि विश्वास गर्छु। त्यसैले मैले त्यो होइन, मैले भने नि त म आफू काममाथि म खट्छु अहिले 16-18 घन्टा, आफैमाथि विश्वास, काममाथि विश्वास गर्छु।
काम गर्न असहज भएको छैन।
मेरो काम काम काम, सङ्घर्ष सङ्घर्ष सङ्घर्ष, इमान्दारिता इमान्दारिता इमान्दारिता, अध्ययन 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 र अध्ययनबाट निकालेको निष्कर्ष, त्यो पनि वैज्ञानिक र वस्तुगत। म एकल काँठे ढङ्गले विश्वास गर्दिनँ। म कसैको एकल एउटाले कान भर्यो भन्दा त्यसको कुरा सुन्दिनँ। त्यसले गर्दाखेरि त्यो तथ्य छ कि छैन, विज्ञान सम्मत छ कि छैन, त्यो जनताले कसरी हेर्छन्, विश्लेषकले कसरी हेर्छन्, त्यो पार्टीका मान्छेले कसरी हेर्छन्, सबै चिजलाई द्वन्द्वात्मक ढङ्गले हेर्नु पऱ्यो नि त।
विश्वविद्यालयमा राजनीति बढी गरियो, शिक्षालाई राजनीति बनाइयो, एउटा अखडा नै बनाइयो भनिन्छ। अब तपाईँ अध्यापन गराउने विभागीय प्रमुख पनि हुँदै गर्दा
होइन, तपाईँको के हो भने तपाईँले हिजो यो नारा कतिपय हिजो के भने विश्वविद्यालयमाथि राजनीति गरियो भन्ने छ होइन। तपाईँले हेर्नुभयो भने संसारको 2% साइन्टिस्ट टियुमा छ अहिले पनि विश्वको। त्यसले नजरअन्दाज गर्न मिल्दैन। त्यो कसले गरे त भन्दाखेरि यिनै एनजिओका झोलेहरूले गरे, जसले तपाईँको करोडौँ करोडको बजेट लिएर आफू धनी हुने, जनताका नाममा प्रोजेक्ट ल्याउने, योजना ल्याउने, आफू धनी हुने, 5 स्टारमा कार्यक्रम गर्ने, जनतालाई 200 दिने, आफू 2000 2 करोड लुट्ने। तिनले के गरे त भन्दाखेरि नेपालको प्रतिष्ठित युनिभर्सिटीलाई, शैक्षिक संस्थालाई कमजोर बनाइयो भने होइन। अब तपाईँले हेर्नुहोस् न त्यहाँ अहिले कस्ता खालका मान्छे छन्, तैँले मैले हेरेको छु, तपाईँ थेसिस लेखेर आउँछन्, 79% एआईको प्रयोग गरेका छन्, 95% कपी पेस्ट गरेका छन्, अनि तिनले देश बनाउँछन्? विश्वास गर्नुहुन्छ? अध्ययन अनुसन्धानमा के छ तिनीहरूको लेभल? हिजोको पृष्ठभूमि के हो? त्याग तपस्या र बलिदानी के छ तिनीहरूसँग? इमान्दारिता र नैतिकता के छ? आचरण र जीवनशैली कस्तो खालको छ तिनीहरूको? आर्थिक हैसियत के हो? कति कर र ट्याक्स तिरेका छन् तिनीहरूले? त्यसले गर्दाखेरि त्यो तपाईँको धमिलो पानीमा माछा मार्ने दुस्साहस कसैले नगरे हुन्छ।
Open challenge.
यस,
तपाईँलाई मनपर्ने नेता को हुनुहुन्छ अहिले हाम्रो देशमा?
मलाई मनमोहन अधिकारी, कृष्ण भट्टराई, बीपी कोइरालाहरू, मदन भण्डारी मन पर्नुहुन्थ्यो पहिले।
मन पर्थ्यो। तपाईँ कुन दलप्रति झुकाव कुनै दिन राख्नुभयो?
होइन, झुकाव भन्दा पनि होइन, मलाई यसो मैले गुण र दोषको आधारमा उहाँहरूका अध्ययन अनुसन्धान निष्कर्ष र तपाईँको त्याग तपस्या र बलिदानी होइन।
कुनै दिन
अहिले पनि तपाईँले जस्तो केपी ओलीलाई जति गाली गरे होइन, तपाईँले 4-5 वटा विषयमा मैले उहाँलाई अहिले पनि तपाईँहरूकै अगाडि भनिदिन्छु होइन, चाइनासँग तपाईँको पारवान सम्झौता गर्ने कुनै पनि राजनेता र राजा महाराजाले गर्न सकेका थिएनन्, उहाँले गर्नुभयो।
केपी शर्मा ओलीले
चाइनासँग पारवान सम्झौता गर्नुभयो, इन्डियासँग भारतसँग डटेर नाकाबन्दी गर्नुभयो, 72 सालको संविधान ल्याउनका लागि डटेर सामना गर्नुभयो होइन, सुरुङमार्गदेखि लिएर भत्केका धरहरा त्यो भूकम्पको बेला डटेर सामना गर्नुभयो। विकासको लागि जो जग हाल्ने तपाईँले डेटा हेर्नुभयो भने अहिलेसम्म विकासको सवालमा चाहिँ जुन चाहिँ इच्छा शक्ति र दृढता ल्याउनु भयो, यो विद्युतदेखि लिएर इन्फ्रास्ट्रक्चर फास्ट ट्र्याक तराईकादेखि लिएर मरी डाइभर्सनदेखि लिएर जति पनि हेर्नुभयो, एउटा तपाईँले इतिहासमा युगौँ युगले जति अहिले यिनीहरूले जति गाली गरे पनि विकास र समृद्धिको सवालमा चाहिँ उहाँलाई युगै युग नेपाली जनताले सम्झिरहन्छन्। फेरि
राष्ट्र नेता नै भन्नुभयो तपाईँले।
हो राष्ट्रवादी नेताको बिचमा चाहिँ त्यो मैले तपाईँलाई भने नि त, जस्तो तपाईँले यहाँनिर म अझ जोड्न चाहन्छु, केपी ओलीलाई मदुरो बनाउन खोजेका थिए, केपी ओलीलाई खामेनी बनाउन खोजेका थिए नि त। आज तपाईँको तर इराकका जनता एकमत भए होइन, यहाँका जनताको बिचमा विभाजन भयो र केपी ओलीलाई राक्षस बनाउन खोजियो। भएको त त्यो हो नि त, जसले देशभक्तिपूर्ण जस्तो पोलिटिकल स्टेबिलिटी भएपछि मात्रै देश र समाजको समृद्धि हुन्छ। आज अमेरिका किन अमेरिका छ, चाइना किन चाइना छ? तपाईँले चाइनाको इतिहास पढ्नुभयो नि। त्यसो भएको कारणले गर्दाखेरि देशभक्तिपूर्ण आन्दोलन पहिलो कुरा हो, विकास पहिलो कुरा हो, कूटनीतिक ब्यालेन्स महत्त्वपूर्ण कुरा हो, राजनीतिक सन्तुलन महत्त्वपूर्ण कुरा हो, दूरदर्शिता महत्त्वपूर्ण कुरा हो। त्यो अरू झिना बसिना कुरा गरेर अनि मान्छेलाई दुई, तपाईँ अहिले हाम्रो मनोविज्ञान कस्तो छ भने अर्को मान्छेलाई 2 इन्च घटाएर आफू अग्लो हुने, त्योभन्दा राम्रो काम गर्नु पर्यो। मैले राष्ट्रियताको सवालमा जस्तो लिपु लेक र लिपुवा धरा म फेर्ता ल्याउँछु भनेर यो प्रधानमन्त्रीले भन्ने आँट गर्नु पर्यो नि, म मोदीसँग आँखा जुदाएर कुरा गर्छु भन्नु पर्यो नि।
राम्रो काम गर्ने नेतालाई सम्झिनु पर्यो।
अनि इन्डियाले नेपालले इन्डियाको जग्गा मिच्या छ भन्ने यिनी कस्तो खालको राष्ट्रवादी प्रधानमन्त्री हुन्?
तपाईँलाई एकदमै गुनासो छ यो विषयमा। अब सबै जनताले मन पराएको भनौँ न, सडकदेखि सदनसम्म पुर्याइदिनु भयो, बालेन्द्र शाह वा रवि लामिछाने?
यसो तपाईँको राजनीतिक हिसाबमा तपाईँको के हो भने रवि लामिछाने नै हो होइन, बालेन्द्र शाह त तपाईँको राजनीतिक मान्छे होइन, होइन, त्यो तपाईँको कोही मान्छेले प्रयोग गरेको मान्छे हो। अहिले पनि तपाईँ हेर्नुहोस् उहाँका कतिपय अन्तर्मुखी क्रियाकलाप हेर्दाखेरि नबोल्ने, अस्ति आधी घन्टा बोल्नुभयो, कस्तो विवादित हुनुभयो। पोलिटिसियन त डिबेट गर्नु पर्यो, राजनीति भने त दर्शन र दृष्टिकोणको विषय हो, बहस र छलफलको विषय हो, अध्ययन र अनुसन्धानको विषय हो। बाधे बाधे जायते तत्त्वबोध, दसौँजनासँग डिबेट गर्न सक्ने आँट गर्नु पर्यो नि। अनि म चुप्प लाग्छु, अँध्यारो कोठा बस्छु भन्ने मान्छे जनताको नेता हुन सक्छ? अटोक्रेट त अटोक्रेट।
दुईजनामा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
दुईजना छन् त म रविलाई नै छान्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो मात्रै 100 दिन पुरा भएको छ। सरकारले जो आफ्नो कार्य गरेर देखायो, जति गर्नुपर्ने हो सक्ने गर्यो, नसक्ने यथावतै छ, गर्ला भोलिका दिनमा। अब यसलाई कसरी हेर्नुहुन्छ, दूरदर्शी वा अपरिपक्व?
मैले तपाईँलाई भने नि, जस्तो हुटुटी छ, काम गर्छौ भन्ने केही भावना छ, तर विधिलाई उल्लङ्घन गरेको, संविधानलाई मिचेको, सिस्टमलाई मिचेको, त्यसो भए हुनाले अपरिपक्व जस्तो देखिन्छ।
पुराना दलहरूको युग सकियो कि अब फेरि आउनेछ?
पुराना दलहरू सचियो भने आउन सक्छन्।
सम्भावना छ। टियुको भिसी नियुक्ति भर्खर भइसकेको छ, योग्यता आधारित कि राजनीतिक भागबण्डा?
यो भागभण्डै हो। त्यो त्रिभुवन विश्वविद्यालय नबुझेको टियुका प्रोफेसरहरूमाथि विश्वास नगरेर केयुको मान्छेलाई ल्यायो भन्ने आरोप छ।
आरोप लागिरहेको छ। नेपालको राजनीति स्थिरतातिर कि नयाँ सङ्कटतिर जाँदैछ अहिलेको?
यो नेपालको राजनीति नयाँ सङ्कटतिर जाँदैछ।
रासोपाको भ्रष्टाचार नियन्त्रण साँचो प्रयास कि प्रतिशोध?
यो यस्तो साँचो प्रयास हो भने आफैबाट सुरुवात गर्नु पर्यो, आफैबाट सुरुवात गर्नु पर्यो नि त क्याबिनेटका मान्छेहरू सुशासन त आफैबाट दिने हो कि। त्यसैले गर्दाखेरि विपक्षी दलहरूले प्रतिशोध हो भनेको छ यिनीहरूलाई।
जेनजीको प्रभाव पर्यो देशमा, नयाँ सरकार बन्यो। यो जेनजीको प्रभाव स्थायी परिवर्तनका लागि थियो या अस्थायी रूपमा एउटा इन्सिडेन्ट भयो?
होइन, जेएनजीको मोमेन्ट त एउटा आक्रोश थियो, सोसियल मिडिया होइन, पुराना जसो दलहरूमाथि जो खालको सिन्डिकेट छ भन्ने थियो होइन। यो जेएनजीको आन्दोलनलाई चाहिँ शक्ति केन्द्रहरूले हाइज्याक गरेर राष्ट्रसभामा मिसाइदिए।
अस्थायी। बालेन शाहको शैली तानाशाही कि लोकतान्त्रिक?
तानाशाही,
पक्का हो। पुराना दलहरूको मुख्य गल्ती भ्रष्टाचार कि गुटगत राजनीति?
गुटगत राजनीति,
नो डाउट यसमा। विश्वविद्यालयमा हस्तक्षेप आवश्यक कि अनपेक्षित?
अनावश्यक,
आवश्यक छैन। नेपालको लोकतन्त्र बलियो कि कमजोर? के भन्दैछ?
कमजोर, अहिले
कमजोर भन्दैछ। नेपालमा अहिले अब रासोपालाई नै सबैले सर्वैसर्वा नयाँ हो, अब जे गर्छ रासोपाले गर्छ, पुरानाले गर्न सकेनन् भन्ने पनि छ। रासोपाभित्रको टिम अहिले एकजुट छ या गुटमा विभाजित?
गुटमा एकदम विभाजित छ,
पुराना नेताहरू भ्रष्टाचारको अखडा वा केही योगदान छ?
योगदान पनि छ,
समग्र राजनैतिक अवस्था आशा वा ठुलो खतरामा जाँदैछ?
दुइटै छ, आशा पनि छ। यिनीहरूले सबै व्यवस्थापन गर्न सक्यो भने आशा छ, आशालाई हामीले खतरालाई निराशालाई चिन्न सक्नुपर्छ, होइन यही ढङ्गले गयो भने निराशा छ यो
देश दुर्घटनामा जाने सम्भावना पनि देखिन्छ।
छ।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तपाईँलाई केही भन्न मन लागेको, मैले सोध्न छुटाएका केही छन् भने राख्न सक्नुहुन्छ।
होइन, धन्यवाद। तपाईँले महत्त्वपूर्ण विषयवस्तुहरूमा आफ्ना प्रस्तुतिहरू एकदम जिम्मेवारीका साथ, कन्फिडेन्टका साथ राख्नु भएको छ। तपाईँको व्यक्तिगत जीवनको पनि उत्तरोत्तर प्रगति, बागमती टिभी जो तपाईँ हामीलाई देश विदेशबाट हेर्नु भएको छ। अब हामीले के हो त भन्दा हामीले जनताले बुझेका देखेका जनभावना सडकमा, सदनमा होइन जताततै भएका चिजहरू चाहिँ तपाईँ जो चौथो आँखा भएर राज्यको चौथो आँखा राज्यले नदेखेको नजर नपरेको ठाउँमा चाहिँ जो खोज पत्रकारिताद्वारा गरिराख्नु भएको छ, यो चाहिँ निरन्तर जाओस्। सम्पूर्ण हामी तपाईँ हामीलाई हेर्ने, देश विदेशबाट हेर्ने सम्पूर्ण न्यायप्रेमी नेपाली जनसमुदायहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद, शुभकामना।
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँका उत्कृष्ट विचारहरू सत्य कति थिए त, यथार्थ के हो, सबै कुरा सुन्न पाइयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ लगायत बागमती टेलिभिजन र हामीलाई हाम्रा न्यायप्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद।
नमस्ते।